नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले भैँसीको सुकुटीको रेसिपी लिएर आएकी छु। सबैभन्दा पहिला मैले भैँसीको सुकुटी लिएँ, त्यसमा तातो पानी राखेर ढाकेँ, 5 मिनटको लागि यत्तिकै छोडिदिएँ। सुकुटी बनाउनको लागि मैले सुकुटी, अदुवा, लसुन, टमाटर, प्याज, आलु लिएकी छु। अब ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भएपछि आलु हालेँ। आलु हालिसकेपछि चलाएँ। चलाइसकेपछि ढाकेँ। हेर्न सक्नुहुन्छ आधी जति आलु पाकिसकेको छ। चलाएर म मासु हाल्छु। मासु हालिसकेपछि चलाएँ। चलाइसकेपछि ढाकेँ। मासु र आलु फ्राई भइसकेको छ। अब चलाएर म मरमसला हाल्छु। मैले यहाँ स्वाद अनुसार नुन, बेसार, मसला, खुर्सानी हालेर राम्ररी चलाएँ। त्यसपछि अदुवा लसुन हालेर चलाएँ। चलाइसकेपछि टमाटर हालेर चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेँ। टमाटर गलिसकेको छ। म अब चलाएर थोरै पानी राख्छु। पानी राखिसकेपछि चलाएर ढाकेँ। हेर्न सक्नुहुन्छ सुकुटी पाकेर रेडी भयो। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।